अचिन्त्य व्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक महानुभाव। हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम एनटिभी इटरी एचडी को माध्यमबाट स्वागत गर्दछु। सदाझैं म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल आउँदै गरेको विजया एकादशी र शिवरात्रि महापर्वको पुनित पावनी अवसरमा सबैका अन्धकार रूपी अँध्यारा काला मैला भावनाहरू सबै हटेर उज्यालै उज्यालोको मार्ग प्राप्ति होस्, जीवन उज्यालो बनोस्, यही शुभकामना। सुरु गरौं आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 10 गते शनिबार, तदनुसार फेब्रुअरी 22 तारिक सन् 2025। सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1145 सिल्लागा एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2800, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1433, बङ सम्वत 1433, मैथिल सम्वत 1434, लक्ष्मण सेन सम्वत 919। सूर्य उत्तरायण कालयुक्त नाम संवत्सर चलिरहेको छ। यतिखेर शिशिर ऋतु, शिशिर ऋतु माघ मास, माघ कृष्ण पक्षको नवमी तिथि 9:47 बजे प्रातःकालसम्म उपरान्त सुरु हुँदैछ दशमी तिथि र पर्सि सोमबार एकादशी, विजया एकादशी। नक्षत्रमा ज्येष्ठा नक्षत्र 2 बजेर 41 मिनट दिवाकालसम्म उपरान्त मूल नक्षत्र योगमा हर्षण योग 9:24 बजे प्रातःकालसम्म उपरान्त भने सुरु हुँदैछ वज्र योग। करणमा गर करण 9:47 बजे प्रातःकालसम्म उपरान्त वणिज करण आनन्दाज योगमा मुसल योग चन्द्रमा वृश्चिक राशिमा। सूर्योदय 6 बजेर 37 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 5 बजेर 59 मिनट सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो। यी संसारका घुमाउरा सबै कर्महरू चलिरहेका छन्। संसार चलाउने शक्ति एउटै छ। त्यो शक्तिले आज आकाशमा ग्रहहरू कसरी घुमाउँदै गरेको अवस्था छ अथवा ग्रहहरू कसरी घुम्दैछन् त सुरु गरौँ अब ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाशमण्डलमा ग्रहहरू घुमिरहेका छन् र ती ग्रहहरू घुमिरहँदा कहाँ कहाँ कुन कुन ग्रहहरू कसरी घुम्दैछन् त भनेर हामीले विचार गर्दा आज पनि अनवरत घुमिरहेका छन्। हिजोको दिन शुक्रबार सकिएर आज शनिबार आइसकेको छ। आज पनि उज्यालो भइसकेर 8 बजिसकेको छ। 8 बजेर पनि 5 मिनट गइसकेको छ। यसै गरी समय घुमिरहेको छ, आयु छुटिरहेको छ। काहीँ दुःख छ, काहीँ सुख छ, काहीँ राम्रो छ, काहीँ नराम्रो छ, काहीँ दुर्घटना छ, काहीँ चाहिँ उत्सव छ, काहीँ शोक छ, काहीँ हरियाली छ, काहीँ चाहिँ उजाड छ। यो संसार यसरी नै घुमि नै रहेको छ। कसैले रोकेर रोकिनेवाला छैन। ब्रह्माले, विष्णुले र महेश्वरले पनि यस कुरालाई रोक्न सक्नुहुन्न। त्यो अत्यन्त सूक्ष्म भन्दा सूक्ष्म, विराट भन्दा विराट, कहिले सूक्ष्म बन्छ कहिले विराट बन्छ, त्यो महाशक्तिले चलाइरहेको छ। त्यही महाशक्ति दुईटा अर्धनारीश्वर भएर चिनिनुहुन्छ। उहाँ नै एउटा हुनुहुन्छ, उहाँ नै धेरै पनि हुनुहुन्छ। त्यही शक्तिले नै संसार घुमाउँदैछ र घुम्दै गर्दा हामी पनि अन्तरिक्षमा आकाशको, हामीलाई लाग्छ हामी चाहिँ धरतीमा छौँ, आकाशमा चाहिँ अरू कुराहरू होलान् भन्ने लाग्छ, तर होइन, हामी पनि अन्तरिक्षमा नै हावामाथि नै उडिरहेका छौँ। हावाकै भरमा एउटा पृथ्वी बसेको छ। जस्तै अन्तरिक्षमा सूर्यलाई आकाशमा देख्छौँ, चन्द्रमालाई त्यहाँ देख्छौँ, त्यस्तै गरी हाम्रो पृथ्वी पनि त्यसै गरी एउटा ग्रह हो, त्यसै गरी नै त्यही रेखामा बसेको छ, अडिएको छ, शून्यमा नै अडिएको छ। अब आज सूर्य ग्रहको भ्रमणलाई हेर्दा कहाँ भ्रमण भइरहेको छ त भन्दा सूर्य ग्रहको भ्रमण यतिखेर भइरहेको छ कुम्भ राशिको रेखामा। आकाशमण्डलमा हेर्दा यो हाम्रो आकाशमा भएका एउटा गोलो 360 डिग्रीको मात्र गोलार्ध छैन, यस्ता त कैयौं कैयौं मण्डलहरू छन्, कैयौं कैयौं अरू ग्रहहरू छन्, कैयौं उपग्रहहरू छन्। त्यो हाम्रो एउटा हाम्रो पृथ्वीभन्दा माथि, पृथ्वीको जुन चाहिँ गोलाइ छ, पृथ्वीको जति व्यास छ त्योभन्दा माथि भएको आकाशको मापन मात्रै हो यो। अरू अरू त्यहाँभन्दा बाहिरका, पृथ्वीभन्दा बाहिरको मापन गर्न सक्ने क्षमता हामीसँग छँदै छैन कि माथि अन्तरिक्षमा त्योभन्दा माथि कतिसम्म ग्रहहरू छन्, कस्ता अवस्था छन्, जुन चाहिँ घुमिरहेका ओमकारको जुन चाहिँ मण्डल हो, त्यो ओमकार मण्डलमा जुन चाहिँ आउने आवाज कसरी आइरहन्छ, त्यो सबै अहिलेसम्म प्रष्ट रूपमा बुझ्नलाई विज्ञान पनि अझै प्रयत्न गरिरहेको छ, ताकि सूर्यको बारेमा त उसले पत्ता लगाउन सबै सकेको छैन, चन्द्रमामा बल्ल बल्ल पाइला टेकेर मंगल ग्रहमा जान नसकेर अझै पनि धेरै प्रयत्न गरिरहेको छ। त्यसो हुनाले हाम्रा ग्रन्थहरूमा त लिपिबद्ध भएर यहाँदेखि मंगल ग्रहसम्मको व्यास यति, सूर्यसम्मको व्यास यति, त्यसै गरी बृहस्पति यति टाढा, यस्तो यस्तो किसिमले घुम्दैछन् ग्रहहरू र यतिखेर ग्रहण लाग्छ भन्ने कुराको निर्कुल गएर ग्रहको घुमाइको गणना गर्ने हाम्रा ऋषि महर्षिहरूलाई त्यही भएर संसारले मानेको छ। आज त्यसै गरी चन्द्रमाको भ्रमण हेर्दा चन्द्रमाको भ्रमण चाहिँ वृश्चिक राशिमा 2:41 दिवाकालसम्म दिउँसोसम्म घुम्दै गरेको अवस्था छ। उपरान्त वृश्चिक राशिको रेखाबाट कहाँ त भने धनु राशिमा प्रवेश गर्दा धनु राशिका मानिसहरूको अनि त्यसपछि जन्म हुन्छ 2:41 बजे पछाडि नेपालको समय अनुसार। यसै गरी अब रह्यो मंगल ग्रहको भ्रमण कहाँ छ त? मंगल ग्रहको भ्रमण अहिले मिथुन राशिको रेखामा आकाशमण्डलमा भइरहेकाले मिथुन राशिमा भ्रमण भइरहेको छ। राहु ग्रहको भ्रमण अहिले शुक्रसँग मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण वृष राशिको रेखामा भ्रमण भइरहेको छ। शनि ग्रहको भ्रमण हेर्दा शनि ग्रह यतिखेर कुम्भ राशिको रेखामा भ्रमण भइरहेको छ। बुध ग्रहको भ्रमणलाई हेर्दा बुध ग्रह अहिलेलाई बुध ग्रहको भ्रमण सूर्य शनिसँग बुध समेत तीनटा ग्रहहरू अहिले केन्द्रमा अथवा कुम्भ राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। केतुको भ्रमण कन्या राशिमा र शुक्रको भ्रमण राहुसँग मीन राशिमा भइरहेको छ। यसरी नौवटा ग्रहहरूको घुमाइले नै हाम्रो जीवनमा प्रभाव पारिरहन्छ र यी घुम्दा नै बारहरू, समयहरू, तिथिहरू, नक्षत्रहरू, योगहरू, दुःखहरू, सुखहरू आउँछन्। त्यही भएर ग्रहको अवस्था जन्मिँदाका दोषहरू पनि हुन्छन्। जस्तै अब जन्मिँदा कोही सङ्क्रान्तिमा जन्मियो भने, कोही औँसीमा जन्मियो भने, कोही चाहिँ ज्येष्ठमा मूलमा जन्मियो भने, धनिष्ठामा जन्मियो भने, ग्रहणमा जन्मियो भने, सङ्क्रान्तिमा जन्मियो भने, एउटै नक्षत्रमा एउटै घरका आमा बुवाको जन्म भयो अथवा दाजुभाइ छोराछोरीको जन्म भयो भने कसरी चाहिँ त्यसको शान्ति गर्ने त, त्यो जन्मिँदाका दोषहरू हुन्छन् भनेर पनि हाम्रा शास्त्रले प्रष्ट बताएको छ, लेखेको छ। त्यही भएर हामीले ग्रहको शान्तिभन्दा अगाडि जन्मिँदाका दोषहरू छ छैन, माङ्गलिक दोषहरू ती शान्ति गर्ने प्रक्रियाहरू छन्। त्यही भएर भन्ने गरिन्छ ग्रहको घुमाइले नै हाम्रो जीवनमा शुभ अशुभ ल्याइरहन्छ। आकाशमा हामी जन्मिएका बेला भएका ग्रह र तत्काल आजका लागि कसरी ग्रहले घुम्दैछ भन्ने कुरालाई हेरेर अनि त्यसपछि ग्रह शान्ति, जन्मिँदाका दोषहरूको शान्ति गएर कुनै व्यापार गर्दा होस् अथवा केही गर्दा होस् साहित्यहरू हेरेर गर्ने चलनहरू थिए, छन् र अझै पनि यो अझै बढ्दै गरेको इतिहास छ र तत्काल यसको महिमा बढ्दैछ। जे होस्, ग्रहको घुमाइले आज जस्तो अवस्था पारे पनि सबैलाई शुभ मंगलै मंगलको फल मिलोस् भन्दै अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलाको बारेमा बार हेर्दाखेरि शनिबार परेको छ, त्यो पनि फाल्गुन महिनाको कृष्ण पक्षको नवमी तिथि आज फागुन कृष्ण पक्षको नवमी तिथिमा जन्मिनेहरूको जन्मतिथि हो। जब तिथि चाहिँ गते जस्तै सँगै आउन सक्दैन, कहिले अगाडि पर्छ कहिले पछाडि पर्छ। त्यस्तै नक्षत्र आज हेर्दा आज ज्येष्ठा नाम गरेको नक्षत्र नो या इ यु, नोबाट याबाट ईबाट र युबाट नाम जुड्ने नक्षत्रलाई ज्येष्ठा भनिन्छ। त्यसैगरी अब यस ज्येष्ठाको जन्मिँदाका शान्ति भए, नवमीमा जन्मिँदाका मानिसहरूको अष्टचिरञ्जीवीको पूजा गर्ने भए, योगमा हर्षण योग, करणमा गर करण, आनन्दादि योगमा मुसल योग परेको छ र यो समयमा हामीले यी शान्तिका विधिहरू अपनाइन्छ। त्यसै गरिकन अब आजदेखि अर्को शनिबारसम्म शिवरात्रिको साधना गर्ने साधकहरूको लागि साप्ताहिक साधनामा मानिसहरू लगभग लगभग हिजो शुक्रबारका दिनदेखि नै पूर्ण आनन्दका लागि स्नान गरेर मानिसहरूले एक हप्ताको साधना गर्न तयारी गरेका छन्। जस्तै आफ्ना आफ्ना किसिमले कसैले अघोरको साधना गर्छन्, कसैले चाहिँ अब चाहिँ रुद्रको साधना गर्छन्, कसैले साम्ब सदाशिवको साधना गर्छन्, कसैले आफ्नो इष्टदेवको साधना गर्ने, हरेक किसिमका आफ्ना विधिहरू छन्। आफ्नो इच्छा अनुसारको साधना गर्न संसारमा स्वतन्त्र छ। त्यो हुनाले त्यो भएकाले अब साधनाका लागि पनि दुईटा कुरा छन्। शिवरात्रि भनेको चाहिँ हामीसँग भएको अँध्यारोपन, अँध्यारो भनेको कुविचार, कुस्वभाव, दुर्व्यसन, दुर्गुणहरू छन्, त्यसलाई जित्नको लागि शिवरात्रिको साधना गर्ने। तर अहिले चलन उल्टिएको छ। के छ भनेदेखि ए अब शिवरात्रि आएपछि गाँजा भाङ धतुरो खानुपर्छ, नराम्रा कुराहरू चाहिँ खोज्नुपर्छ, खाने हो भन्नेको जुन एउटा जुन चाहिँ मिथक बन्दैछ त्यो चाहिँ गलत हो, त्यो हुँदैन हुने कुरा हो। शिवरात्रि भनेको चाहिँ एकदम शिवको स्वयं साधना, आफूभित्र भएको आत्मलिङ्गलाई चिन्ने, संसारमा आफूले केही गर्न सक्ने उज्यालोको बाटो रोज्ने, अन्धकार हटाउने दिन हो। तर हामी झन अन्धकारमा रुमल्लिरहेका छौँ। जब मदिराको पान गर्दा ब्रह्माले शिर काटिनु परेको थियो। नराम्रो चिज भनेको चाहिँ एक थोपा होस् अथवा जति होस् बताइएको छ, त्यसले चाहिँ राम्रो हुँदैन। राम्रो चिजले चाहिँ बरु नराम्रो बाटो हिँडिरहेको छ भनेदेखि उसले राम्रो सोचिरहेको छ, राम्रो भोजन ग्रहण गरिरहेको छ भने नराम्रो आदि हटेर जान्छ, आदि टरेर जान्छ भनेर बताइएको छ। त्यसो हुनाले हामीले त्यो कुरा बुझ्नु आवश्यक छ। राहुकालको समय आजलाई हेर्दा 9 बजेदेखि 10:30 बजेसम्म प्रातःकालमा रहेको छ भने अरू बेला शुभ बेला, लाभ बेला, अमृत बेला आउँछन्। त्यसै गरी हामीले अब साइत हेर्ने, पसलको सुरु गर्दा होस्, गाईहरू किन्दाहरू, गाईको गोठ सार्दाखेरि, भकारी भर्दाखेरि, अन्नको प्राशन गराउँदाखेरि, नव अन्नको प्राशन गराउँदाखेरि, वास्तुको साइत हेर्दाखेरि, घर निर्माण गर्दाखेरि यी सबै साइतहरू हेरेर गर्ने चलन परापूर्व कालदेखि सूर्य भगवानका पालादेखि अहिलेसम्म चलिरहेको छ। जुन दिन धरतीको सृष्टि भयो त्यो दिनदेखि चलिरहेको छ। त्यसरी गर्यो भने शुभ हुन्छ। तर होइन, अब मैले सायद के हेरिरहनु पर्यो, घर बनाउने मैले हो, यत्रो दुःख गएर मैले बनाउने हो, मैले घडेरी किनिसकेको छु भनेर गर्ने जुन आफ्ना स्वभावहरू छन् त्यो पनि आफ्नो आफ्नो स्वभाव हो। तर वास्तवमा कसरी चाहिँ व्यापार गर्दा कुन रङका वस्त्र लगाएर कति बजे सायद गर्दा राम्रो हुन्छ भन्ने चलन आजको होइन, यो चाहिँ इतिहासको शुभारम्भ हुँदादेखिको। त्यसरी चाहिँ आफूले साइतहरू जुराएर गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यसलाई नै बार बेलाको आजको समय यतिखेर छ भनेर सबैलाई एउटै साइत नहुन सक्छ, त्यो साइत मिलाएर विचार गरेर गर्यो भने सबभन्दा शुभ हुन्छ भन्ने कुराको जानकारीका साथमा अहिलेलाई पालो आजको बार बेला सुखद र मंगलमय बनोस् भन्दै साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, आज ग्रहहरूको घुमाइले यो साता कस्तो होला त, अब कुन किसिमले घुम्दैछ यो 12वटा राशिलाई चाहिँ ग्रहको घुमाइले कस्तो राशिफल छ त, साप्ताहिक राशिफलको पालो भएको छ। सुरु गरौं मेष राशिबाट। यो साता मेष राशिका लागि सौख्यदायी नै देखिन्छ। भाग्यस्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा साताका 2 दिनभन्दा बाहेक अरू 5 दिन अत्यन्त मजबुत खालको देखिन्छ। कुनै भाग्य बढ्ने, कुनै किसिमका आम्दानीका विषयहरू थपिने, कुनै नयाँ योजनाहरू थपिने खालको साता भएकाले लगभग लगभग मेष राशि हुनेहरूले धेरै राम्ररी यो सातालाई सदुपयोग गरेमा जीवनलाई नै नयाँ मार्गमा लगाउन सक्ने देखिन्छ। वृष राशि, वृष राशि हुनेहरूका लागि यो साता कस्तो होला त? वृष राशि हुनेहरूका लागि साताको पूर्वार्धका समय राम्रा छन्। कलासँग, कौशलतासँग, शिक्षासँग जुन सप्तम भावमा ग्रहको भ्रमण, सप्तम स्थानमा ग्रहको भ्रमण भइरहेको छ। त्यसै गरिकन हेर्दाखेरि भाग्य र कर्म स्थानमा पनि ग्रहको भ्रमण भइरहेको छ। तर साताका मध्य दुई दिन सोमबार मंगलबार चाहिँ अलिकति विचार पुर्याउनुपर्छ। खाँदा हैन बस्दा विचार पुर्याएर अगाडि बढ्नुभयो भने लगभग लगभग धेरै राम्रा सफलताहरू थपिनेवाला नै छ। मध्यम खालको साता वृष राशिलाई देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि साता फलदायी छ। मिथुन राशि हुनेहरूले गर्न लाग्नुभएका कार्यहरू साताको पूर्वार्धमा शनिबार, आइतबार, सोमबार अत्यन्त राम्रो छ। सोमबार पछाडि मंगलबार र बुधबार भने अलि आलस्यता, सुस्वास्थ्यमा कमजोरीहरू आउन सक्छ भने उत्तरार्ध फेरि भाग्यले साथ दिँदा धेरै राम्रो हुन्छ। मिथुन राशिलाई पनि यो साता मिश्रित खालको फल मिल्ने देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो सातामा धेरै राम्रो समय छ। कर्कट राशि हुनेहरूले व्यवहारिक सुखमा अघि बढ्न पाउनुहुन्छ। कर्कट राशि हुनेहरूका लागि लगभग आत्मसम्मानको समय छ। तर पनि साताको बीचमा छैटौं आठौं भावमा ग्रहको भ्रमणसँगै साना साना कुराहरूमा खिन्नता, स्वास्थ्यमा, खानपानमा, मित्रहरूमा खराबीहरू, बोलीचालीमा अप्ठ्याराहरू आउन पनि सक्छन्। त्यसैले सावधानीपूर्वक अगाडि बढी इष्टदेवको वन्दना गरी आफूलाई राम्ररी अघि बढाउन चाहँदा र बढाएमा शुभ फल नै मिल्छ। मध्यम खालको साता कर्कट राशिलाई देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता फलदायी छ। सिंह राशि उनीहरूका लागि ग्रहको घुमाइले हेर्दा परिवारसँगको सम्बन्ध बढ्ने, पराक्रमको वृद्धि हुने, हरियाली कृषिजन्य क्षेत्रमा र सङ्गीत साहित्यका विषयमा राम्रो हुने समय छ भने साताको मध्य भागतिर भने जस्ता कार्यहरू नहुन पनि सक्छन्। त्यसैले राम्रो नराम्रो मिश्रित खालमा बढी चाहिँ राम्रो खालको फल मिल्ने खालको साता छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय फराकिलो छ। एउटा मित्रसँगको भेटघाट हुने, परिवारसँगको भेटघाट हुने, आत्मसम्मानको वृद्धि हुने जस्ता साताका पूर्वार्धका 5 दिनसम्म धेरै राम्रो छ भने उत्तरार्धका 2 दिन चाहिँ मध्यम खालको साता देखिन्छ। छैटौं भावमा, छैटौं स्थानमा ग्रहको भ्रमणले भने जस्तै कार्य गर्नका लागि चाहिँ सफलता नदिरहेको, अलि ढिला सुस्ती गराउन सक्छ। साताका 5 दिनसम्म रमाएर कार्य गर्नुहोला। उत्तरार्धमा यात्रा, भगवानको भक्ति, मनोरञ्जन जस्ता विषयमा रमाएर अघि बढ्दा शुभ फल मिल्नेछ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता अत्यन्त लाभदायी देखिएको छ। तुला राशि उनीहरूले यो सातामा लगभग धनस्थानमा, मित्र स्थानमा, परिवार र पराक्रम स्थानमा ग्रहको भ्रमणले धन सम्पत्ति, व्यापार व्यवसायमा राम्रो हुन सक्ने, मित्रहरूसँगको भेटघाट हुन सक्ने, विशेष किसिमका पारिवारिक जमघटहरू हुन सक्ने र आत्मसम्मान, खेलकुद, राजनीति जस्ता विषयमा सफलता हात पर्ने खालको साता देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि यो साता मध्यम मध्यम खालको छ। पूर्वार्धमा आत्म सम्मानलाई अगाडि बढाउने, यो गरौँ कि नगरौँ भन्ने दुविधा भए पनि निर्णय भने एउटा निचोड निक्लिने खालको, म यही विषयमा लाग्दछु भन्ने खालको जुन चाहिँ साता देखिन्छ। साताको मध्य भागमा चाहिँ धन सम्पत्ति, मित्र र परिवारसँगको भेट त्यस्ता विषयमा अगाडि बढ्ने देखिन्छ। र नेपालको पनि वृश्चिक राशि भएकाले यो सातामा एक किसिमको निचोडमा निक्ने खालको बाधाहरू, अवरोधहरू, दुविधाहरू नेपालमा पनि यो सातामा अलि जति भए पनि निचोडमा ल्याउने खालको, बौद्धिक व्यक्तित्वले पनि यो कुरा हो र यसो गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा निचोड निक्लिन्छ। यो साता नेपालका लागि र वृश्चिक राशिका लागि मध्यम खालको देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि यो सातामा लगभग लगभग विद्याका क्षेत्रहरूका स्थानमा ग्रहको भ्रमण, धन र मित्रका स्थानमा ग्रहको भ्रमणले विद्या, बुद्धि, शिक्षा, शैक्षिक गतिविधि, विद्यालय, परीक्षा जस्ता प्रतियोगिता जस्ता विषयमा सरिक हुँदा सफलता मिल्ने, आम्दानीका विषयहरू बढ्ने, परिवार मित्रसँगको साथ र केही निर्णय, नेतृत्व जस्ता आफ्नो क्षमताको वृद्धि पनि हुने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि यो साता कस्तो छ त? यो सातामा मकर राशि उनीहरूले लगभग लगभग हेर्दाखेरि आम्दानीका स्रोतहरू, विद्या, बुद्धि, लेखन, धार्मिक क्षेत्र, यात्रा जस्ता विषयमा खर्च गरे पनि राम्रो खालको चाहिँ सफलता मिल्ने देखिन्छ।
उत्तरार्धमा धन सम्पत्तिको विषय, आम्दानीका विषय, व्यापारका विषय पनि फस्टाउने देखिन्छ। त्यसो हुनाले मकर राशिलाई समग्रमा राम्रै खालको साता रहेको छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि यो साता कस्तो छ त? कुम्भ राशि उनीहरूका लागि यो साता कर्मजीवीहरूका लागि, गर्न खोज्नेहरूका लागि, नयाँ योजना बनाउनका लागि, केही न केही पहिले गरिरहेको कामबाट वाक्क भएर नयाँ कार्यहरूमा, नयाँ स्थानमा सरुवा आदि खोज्नेहरूका लागि धेरै राम्रो छ। आम्दानी बढ्ने, विद्या बढ्ने, कुनै न कुनै नयाँ निर्णयहरू गर्न सक्ने र त्यसै गरी कर्म र भाग्यलाई नै फराकिलो बनाउने खालको साता देखिएको छ। मीन राशि। मीन राशि उनीहरूका लागि हेर्दा भाग्य स्थानमा, कर्मस्थानमा, आम्दानी स्थानमा र विद्या स्थानमा ग्रहहरूको विशेष प्रबलता छ। भनेपछि आम्दानी बढ्ने भयो, कर्म नयाँ कार्यहरू गर्न सक्ने क्षमता, नयाँ योजनाहरू बनाउन सक्ने क्षमताको वृद्धि हुने भयो, आम्दानी र धन विद्याहरू बढेर जान्छ र अझै भाग्यले पनि साथ दिन्छ। भनेपछि मीन राशिलाई पनि यो साता फलदायी नै छ। सम्पूर्ण राशिको बारेमा हामीले चर्चा गर्यौं। राशिका राशिफलको बारेमा चर्चा भइसकेपछि 12वटा राशिहरूको जे जे जस्तो कुरा भए पनि एउटा कुराले चाहिँ प्रभाव पार्दछ, शास्त्रमा लेखिएको छ। सधैँभरि जसले राम्रो सोच्छ, राम्रो गर्छ, राम्रो भोजन ग्रहण गर्छ भने उसको दशा पनि आदि टरेर जान्छ। यो एकदम प्रष्ट रूपमा शास्त्रको पहिलो पंक्तिमा जुनसुकै शास्त्रकारले लेख्नु भएको छ। त्यसो हुनाले मनलाई प्रफुल्ल बनाउने, मनको उत्साह बढाउने काम गर्यो भने नराम्रा भोजन त्याग्ने, नराम्रा विचार त्याग्ने, नराम्रा सङ्गत त्याग्ने, दुर्व्यसन र दुर्गुणलाई हटाउने हो भने जीवनका आदि दशाहरू शान्ति हुन्छन्। त्यसैले नराम्रा विचारहरू त्याग्दै यो सातामा जे जस्तो राशिफलमा भए पनि सबैको जीवन सुखी बनोस्। यो साता नै शिवरात्रिमय साता छ र त्यसैगरी यो दिन मात्र नभई जीवन नै सबैको फलोस् फुलोस्, उज्जवल बनोस्। यही नै भगवान पतित पावन भोले बाबाका चरणमा शिर झुकाउँदै वन्दना गरे, शुभकामना अर्पण गरे। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अहिलेको अहिले 025 588 299 मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यदि नयाँ भर्खर हेर्दै हुनुहुन्छ हामीलाई युट्युब च्यानलको माध्यमबाट, नेपाल टेलिभिजनको एपबाट, अथवा यहाँहरूले हामीलाई चाहिँ सेटेलाइटको माध्यमबाट, मोबाइलका सेटहरूमा, नभए आधुनिक जुन चाहिँ भविष्यफल कार्यक्रम एनटिभी इटरी एचडी च्यानलको माध्यमबाट, हैन, कहाँ हेर्दै हुनुहुन्छ त कुनै समस्या भएन, जहाँ भए पनि हामी सँगै छौँ, सँगसँगैको यात्रामा छौँ हामी। त्यो हुनाले यहाँले अहिलेको अहिले तत्कालको तत्काल आफ्ना ज्योतिष जिज्ञासा राख्न मन भयो भने तत्काल सम्पर्क गर्न सक्नुहुन्छ। जसको आफ्नो आफन्त परिवार, जसको पनि जन्ममिति, जन्म समय र जन्मस्थान, यी तीनटा कुरा निश्चित गर्नुपर्छ। कुन महिना, कति बजे, कहाँ जन्म भएको हो, कुन सालमा भन्ने कुराको निश्चित गर्नुभयो भने आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा ज्योतिष जिज्ञासा राख्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ, भर्खर मात्रै म कार्यक्रम हेर्दैछु, के गर्ने होला भन्ने छ भने नम्बर टेलिभिजनको स्क्रिनमा देखिसकेको छ, 025 588 299। कोही आइसक्नु पनि भएको छ, स्वागत गरौँ। नमस्कार।
गुरुजी राधे राधे।
राधे नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरुजी म कपिलवस्तुबाट स्वयं राजन पाण्डे बोल्दैछु।
हजुर ठिक छ, बुद्ध जन्मिएको भूमिमा हुनुहुँदो रहेछ हैन?
हजुर गुरुजी हजुर हजुर गुरुजी, लुम्बिनी।
लुम्बिनी कपिलवस्तु आफैमा विश्वको शान्ति क्षेत्र, विश्वकै मानिस आउनुहुन्छ त्यहाँ हैन?
हजुर हजुर गुरुजी,
ठिक छ, हामीलाई हेर्नुभयो, धेरै धेरै धन्यवाद। कसको बारेमा सोध्नु?
म यो कार्यक्रम धेरै हेरिरहेको छु गुरुजी, हरेक सप्ताहमा आउँछ तपाईँको यो, म हेरिरहेको छु।
ठिक छ, धेरै धन्यवाद। भन्नुहोस्, अनि कसको बारेमा सोध्नुहुन्छ आज?
म स्वयं आफ्नो बारेमा गुरुजी।
जन्ममिति बताउनुहोस् न।
मेरो 2048 साल
हजुर,
7 महिना 1 गते
48 साल 7 महिना 1 गते, समय?
बिहानको 4:05।
हजुर,
मेरो जन्मस्थान रूपन्देही भैरहवा।
रूपन्देही भैरहवा।
हजुर, शान्तिनगर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम जुर्छ, कन्या राशि, चित्रा नाम गरेको नक्षत्रको पहिलो चरण, पेबाट नाम जुर्छ।
मेरो 2048 साल 7 महिना 1 गते हो गुरुजी जन्म।
48 साल हो,
हजुर
2048 साल हुँदाखेरि यहाँको नाम चाहिँ जुरेको छ धनिष्ठा नक्षत्रको पहिलो चरण गाबाट मकर राशि। ठिक छ, के विषयमा सोध्नुहुन्छ यहाँले?
हजुर गुरुजी। हजुर, म मेरो अब गुरुजी, अब म ग्रह दशा के कस्तो छ अब गुरुजी, अब मकर राशिको नि साढे साती के के उत्रिरहेछ भन्ने सुनेछु गुरुजी। अब के व्यवसाय गर्दा के होला समग्र रूपमा गुरुजी?
हो, साढे सातीको दशा हुने चाहिँ नराम्रो ठाउँमा शनि छ भने मात्रै हो। तपाईको जुनसुकै राहु नै लाग्यो भने पनि सबैलाई नराम्रो हुँदैन, बृहस्पतिकै पालो आयो भने पनि सबैलाई राम्रो हुँदैन, यो चाहिँ सम्झिनु होला है।
हजुर हजुर
तपाईको चाहिँ अलिकति समस्या छ, शनिको चाहिँ चतुर्थ भावमा आफ्नै सोग्री भएर बसेकाले केही दुःख चाहिँ घट्यो, तर पनि यहाँको समस्या के छ भने पहिलो कुरा यहाँले शुक्रबार शनिबार बार्नु पर्ने हुन्छ है।
हजुर गुरुजी। हजुर
शुक्रबार शनिबार साधना, भोजनको शुद्धि गर्नु पर्यो पहिले।
हजुर
त्यसपछि धनिष्ठा नाम गरेको नक्षत्रको सामान्य जन्मदोष छ, त्यो शान्ति गर्नु पर्यो है।
हजुर
अनि अर्को सग्रान्तिमा जन्मिएको जन्मदोष पनि छ है।
हजुर हजुर
हजुरलाई थाहा पाउनु भयो होला नि, सग्रान्तिमा जन्मिएको जन्मदोष छ, धनिष्ठा नाम गरेको नक्षत्रको जन्मदोष छ, त्यो जन्मिँदैको दोष छ, र मंगलको पनि अरिष्ट मांगलिक दोष छ। त्यसैले यहाँले पूर्व उत्तर, पूर्व दक्षिणपट्टिकी कन्याकुमारी अथवा दक्षिण पश्चिममा बस्दै गरेकी कन्याकुमारीसँग कुराकानी विवाहका प्रसङ्गहरू आइसकेको देखिन्छ।
हजुर।
के छ, विवाह गरिसक्नुभयो?
नै गुरुजी, गरे छैन विवाह अझै। अब यस्तै समस्याले गर्दाखेरि अब के हो गुरुजी, अब
प्रसङ्ग छ। अब पहिलो कुरा त्यो तपाईले गर्नुपर्ने सग्रान्तिको र धनिष्ठाको शान्ति गरेपछि राम्रो हुन्छ। कुनै रोजगारमा कुनै आम्दानीमा लागिसक्नु भएको देखिन्छ। आम्दानी स्थानमा बृहस्पति र शुक्र, त्यो पनि सूर्यका घरमा, हैन। के गर्दै हुनुहुन्छ? आम्दानी भइरहेको देखिन्छ त।
आम्दानी त अब गुरुजी अब खै अब त्यस्तो त भएको जस्तो त मैले लाग्दैन गुरुजी। अब के व्यापार के व्यवसाय,
काम गर्दै हुनुहुन्छ भनेको, आम्दानी बचत गर्नु भएको भनेको होइन, काम गर्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भनेको
आफ्नै यो घर बनाउने कार्यक्रममा लागि
हो। त्यही हो, आम्दानी भनेकै त्यही हो। तपाईसँग सिप हुनु आम्दानी हो। सिप जानेको छ, ढाका बुन्न जानेको छ, डोको बुन्न जानेको छ, गारो लाउन जानेको छ, काम गरेन भने त आम्दानी भएन। तर तपाईसँग आम्दानीको सिप छ भन्छ ज्योतिष शास्त्रले।
भयो। हजुर
तपाईँलाई हामीले काम गर्नुहोस् भन्दैन, तर तपाईसँग त्यो शक्ति त आफूले प्रयोग गर्ने हो नि त, आफूसँग भएको कुरा त हैन। जस्तो अब तपाईलाई अब चाहिँ खाना पकाउन राम्रो आउँछ, तर नपकाई बस्नुभयो भने त भोकै बस्ने हो, होइन र?
हजुर हो
हो नि। अब त्यसो हुनाले त्यस्तो कुरा सिपलाई चाहिँ विद्या भन्छ शास्त्रले, धन भन्छ शास्त्रले, त्यो कुरा हो क्या। अब तपाईँको पैसालाई धन मान्दैन शास्त्रले चाहिँ, पैसा चाहिँ क्षणिक हो।
हजुर
पहिलो कुरा खान, बस्न र लाउनलाई मात्रै सामान्य हो।
ए हजुर
तपाईँलाई त्यति चाहिँ शान्तले पुग्यो भने त्यो चाहिँ सम्पत्ति मान्छ शास्त्रले क्या। त्यसो हुनाले अब तपाईँले त्यो तयारी गर्नुहोस्, विवाहको लागि माङ्गलिक दोष, सग्रान्तिको जन्मदोष शान्ति गराउनुहोस्, शुभ हुन्छ र शुभ होस्, भविष्य उज्जवल बनोस्।
हो।
यो विधि धनिष्ठाको सग्रान्तिको शान्ति गरी मंगलबार, शुक्रबार, शनिबार बार्ने विधिहरू पुरा गरी सेतो, रातो र हरियो रङका वस्त्र प्रयोग गरी हरियालीमा एकान्तमा आनन्दमा रमाउँदै यी शान्ति गर्दै अघि बढ्नुभयो भने भविष्य धेरै उज्जवल छ। सिप भएको मान्छेलाई नै धनी मान्छे भनिन्छ, सिप नभएको मान्छे धन भएर पनि दुखी हुन्छ। ल, यहाँलाई धेरै धेरै धन्यवाद र भविष्य उज्जवल बनोस् भन्दै मैले बिदा गरेँ। हेर्दै गर्नुहोला। 025 588 299, 025 588 299 यो चाहिँ जुन नम्बर हो यस खुल्ला छ, यहाँहरूले जहाँबाट पनि ज्योतिष जिज्ञासा राख्नलाई सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला। यदि नयाँ हुनुहुन्छ, भर्खर मात्र हेर्दै हुनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट हामीलाई सेटेलाइटको माध्यमबाट, हैन, युट्युब च्यानलको माध्यमबाट, नेपाल टेलिभिजनको एपमा गएर यहाँले हैन हामीलाई हेर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार, ज्योतिष जिज्ञासा,
नमस्कार गुरु, नमस्कार।
स्वागत हजुर। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म भोजपुरबाट कुमार दर्जी। हजुर
कसको बारेमा सोध्नुहुन्छ?
हजुर मेरो आफ्नै बारेमा हजुर म 3 वर्ष जति भइसक्यो कतै केही हुँदैन, साह्रै नै दुःखै दुःख भयो।
जन्ममिति बताउनुहोस् न, जन्ममिति भन्नुहोस् त।
गुरु मेरो यो जन्ममृत्यु बिर्सिहालेँ मैले, थाहा छैन हजुर, केही गर्दा हुन्छ कि भनेर हजुर गुरुलाई सोधेको।
हो, अरू बेला भेटेर चाहिँ हुन्छ हैन। अब यतिखेर चाहिँ समय हामीसँग एकदम थोरो हुन्छ। अरू बेला गुरुलाई भेटेर गुरुहरूसँग सल्लाह गरेर म यो पक्षमा जन्मेको, यो राशि हो, यसरी जन्मेको भनेर चाहिँ भन्न पाइन्छ।
हजुर
कुन राशि हेर्नुहुन्छ तपाईँ?
राशि चाहिँ हजुर म वृष राशि हेर्छु।
वृष राशि हेर्ने मान्छे दुखी हुँदैन, अलिकति क्रियाशील हुन्छ, केही सक्रिय हुन्छ। यहाँलाई सेतो रङ राम्रो हुन्छ हैन, यहाँलाई चाहिँ पश्चिम दिशा राम्रो हुन्छ, शुक्रबार राम्रो हुन्छ, शुक्रबार भोजनको शुद्धि गर्नुपर्छ। राशि अनुसारका कुरा त थाहा भए। अब शुक्रबारको मान्छे शौखिन चाहिँ हुन्छ है, फेरि अलिकति साना साना कुरा गर्न सुन्नु, साना कुरा गर्न मन नपराउने, एकदम मेहनत गर्न कमजोर हुने, त्यसैले गर्दा ऊ दुखी हुन्छ, शौखिनता हुन्छ उसलाई।
हजुर हुन्छ गुरु। हजुर हजुर हजुर
त्यो हुनाले शौखिनतालाई त्याग्नका लागि शुक्रबार बार्नुपर्छ। ओम सुम शुक्राय नमः भन्ने मन्त्र जप्नुपर्छ।
हजुर
त्यो राशि अनुसारका कुरा भए, तर डिटेलमा हामीले यहाँको विवरण पाएनौँ।
हजुर
यहाँको भविष्य उज्जवल बनोस्, सम्पर्क गर्नुभयो भन्दै बिदा गरेँ।
हजुर।
र यहाँहरूले फोन गर्दा चाहिँ यतिखेर चाहिँ जन्ममिति, जन्म समय र जन्मस्थान भयो भने मजाले हेर्न भेटिन्छ। अब अरू बेला त गुरुलाई भेट्न पाइयो, हेर्न पाइयो, गुरुहरूसँग सल्लाह गर्न पाइयो होइन। मजाले चाहिँ म यो तिथिमा जन्मिएको हुँ, म फागु पूर्णिमाको 3 दिन अगाडि जन्मिएको हुँ, यस्ता यस्ता कुरा गरेर पनि तपाईँको कुण्डली बनाउन सकिन्छ, तपाईँको नाम निकाल्न सकिन्छ, नसकिने होइन। तर यतिखेर चाहिँ अब त्यो यहाँको बारेमा सबै प्रत्यक्ष भेटघाट पनि हुँदैन, फोनको कुरा हुन्छ। त्यही माथि समय हामीसँग जम्मा 45 मिनटमा हामीले चाहिँ कतिवटा कुरा, ग्रहहरूको भ्रमण भयो, पञ्चाङ्ग भयो, राशिफल भयो, यहाँहरूसँग सकेसम्म बढीभन्दा बढी यहाँहरूका ज्योतिष जिज्ञासा लिने हाम्रो कार्यक्रम हो। त्यसैले गर्दा जसको जन्ममिति, समय, स्थान निश्चित छ उहाँहरूको गर्नुहोला। को हुनुहुन्छ फेरि? नमस्कार।
नमस्कार गुरुजी, राधे राधे।
राधे, स्वागत। कहाँबाट हजुर?
हजुर म अहिले काठमाडौँदेखि हेमन्त परियार।
ठिक छ, कसको बारेमा सोध्नुहुन्छ?
बारेमा सर।
जन्ममिति बताउनुहोस्।
2045 साल
हजुर।
चैत 12 गते मङ्गलबार,
45 साल चैत महिनाको 12 गते मंगलबार, समय
चैत महिनाको 15 गते।
15 गते।
हजुर।
2045 साल चैत 15 गते मंगलबार, समय
समय 1 बजे दिउँसो।
कहाँ जन्मिनु भयो होला?
पाल्पा।
पाल्पा। ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार यहाँको नाम यमन नै जुर्छ, याबाट जुर्छ, वृश्चिक राशि, ज्येष्ठा नक्षत्र। यहाँले सोध्न खोज्नु भएको जिज्ञासा के होला?
हजुर म धेरै दुःख बिमारी भएको छु, बिमारी हुने त्यति सन्चो नहुने,
हो
त्यस्तै त्यस्तै झिङझिङ भइरहने, त्यस्तो भएर केही ग्रहले हो कि?
हो, यहाँलाई चाहिँ के छ भने मंगलबार एउटा ज्येष्ठा नाम गरेको नक्षत्रको जन्मदोष लेखिराख्नु, टिपिराख्नु होला, रेकर्ड गरिराख्नु होला। यो हुन त भरे पनि यहाँले हेर्न सक्नुहुन्छ हामीलाई भविष्य फलको फेसबुक पेजमा गएर, हैन। रेड टिभीलाई अलिक सानो बनाउनुहोस् है, टिभी अलिक सानो बनाउनुहोस्।
हजुर ल ल, म बाहिर गएँ।
वृश्चिक राशि, ज्येष्ठा नक्षत्र, याबाट नाम जुर्छ। यहाँको लागि चाहिँ सबैभन्दा जन्मिँदाको एउटा जन्मदोष भयो, ज्येष्ठा नक्षत्र जन्मदोष। अर्को भन्नुहुन्छ भने यहाँको लागि मंगलबारका दिन बार्नुपर्ने चैत्र कृष्ण पक्षको षष्ठी तिथिमा जन्मोत्सव आउँदैछ।
हजुर
चैत्र कृष्ण षष्ठी भनेको आजको लगभग लगभग 27 दिन पछाडि आउँछ। त्यो तिथिमा यहाँले जन्मोत्सव गर्नुपर्छ।
हजुर।
र यहाँको लागि के छ त भने सोमबारका दिन र विशेष गरी हेर्ने हो भनेदेखि मंगलबार बार्नुपर्छ। त्यहीमाथि चन्द्रमा क्षण चन्द्रमा परेकाले गर्दा मनको निश्चितता हुन सक्दैन भने रोगको स्थानमा गएर शनि, रोगको घरमा शनि र कारकको अष्टम भावमा गएर राहु बसेको छ। त्यो राहु र शनिको साधना नगरुन्जेल यहाँलाई अलि ढिलो हुने, टाउको दुखिरहने, केही चिसो लागिहाल्ने, गरेको काममा आलस्यता हुने यस्तो समस्या आउँछ। त्यो शान्ति गर्ने विधिहरू छ। गुरुहरूसँग सल्लाह गरी मंगलबार बार्ने, सोमबार बार्ने, सोमबार शिवकोलाई जलार्पण गर्ने, मंगलबार गणेश र बजरङ्गबलीको ध्यान गर्ने विधिहरू अपनाउनु होला। दशाको अवस्था हेर्दा त्रिभागी दशामा यहाँलाई चन्द्रमाको पालो र चन्द्रमाको अन्तर्दशामा अहिलेलाई आइरहेको दशा बृहस्पति भएकाले 82 सालको जेठसम्ममा यी शान्तिका विधिहरू अपनाउनु भयो भने शुभ फल मिल्छ। र विंशोत्तरी दशामा हेर्दा यहाँलाई शुक्रको पालो आएकाले 84 सालको पुस 25 गतेसम्म यहाँले सोचे अनुसार भाग्यको वृद्धि हुन्छ। तर त्यो जुन शान्ति गर्ने विधि हुन् त्यो विधिलाई सोमबारको स्नान, शिवलाई जलार्पण, पूजाका विधि, अभिषेकका विधि, त्यो सबै विधिपूर्वक गर्नुहोला। भविष्य उज्जवल बन्नेछ, बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि अहिलेको अहिले हामीलाई सम्पर्क गर्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। अगाडि विदेशबाट हुनुहुन्छ, संसारका जुनसुकै ठाउँबाट हुनुहुन्छ भने +977 कोड नम्बर लगाउनुपर्छ। नेपालबाट त सिधै जुन नम्बर हो सिधै सम्पर्क गर्दा मोबाइल या जुनसुकै सम्पर्क माध्यमबाट पनि सिधै गर्न सक्नुहुन्छ। 025 5 88299। हामीले यो कार्यक्रममा हामीले पञ्चाङ्गको बारेमा, तिथि, बार, नक्षत्र के छन्, राशिफलको बारेमा, चाड पर्वका बारेमा, मासिक राशिफल, साप्ताहिक राशिफल, वार्षिक राशिफलका बारेमा, महिनामा विश्वमा के हुन्छन्, त्यसै गरिकन अरू विधिहरूको बारेमा, शान्तिका विधिहरूको बारेमा पनि हामी बुझ्छौँ। र भविष्य फलमा ज्योतिषीय जिज्ञासामा कोही हुनुहुन्छ फेरि? नमस्कार,
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर गुरु, म मूलपानीबाट, डिस्ट्रिक्ट मूलपानीबाट रबिन लामा।
जन्ममिति बताइदिनुहोस् न।
मेरो 2047 साल 6 महिना 5 गते।
हजुर, 6 महिना 5 गते 47 साल।
हजुर गुरु।
समय
समय बिहानको बेलुकाको 4 बजेर त्यस्तै 30-32 मिनट हो गुरु।
बेलुकाको 7 बजेर
होइन, 4 बजे गुरु, बेलुकाको 4 बजेर त्यस्तै 32, त्यस्तै 32।
4 बजेर 35 मिनट जाँदा। कहाँ जन्मिनुभयो?
म यतै थापाथलीमै, काठमाडौँमै।
ठिक छ, काठमाडौँमा जन्मिनुभयो, यहाँ मूलपानीमा हुनुहुन्छ। यहाँ लगायत सबैलाई हामीलाई हेरेर सम्पर्क गर्नुभएकामा धेरै धेरै धन्यवाद, स्वागत।
हजुर,
नाम जुर्छ तुला राशि, चित्रा नक्षत्र, रबाट। के नाम भन्नुभयो?
रबिन लामा भयो गुरु।
ठिक छ, त्यही नाम जुरेको छ। यहाँको जीवनमा हेर्ने हो भने राम्रै छ। दक्षिण पश्चिमपट्टिकी कन्याकुमारी आफैले मन पराएर विवाहको प्रसङ्ग आइसकेको देखिन्छ।
हजुर गुरु, हजुर
अलिक आफ्नै जातमा नहुन सक्छ। के छ कुरा, कस्तो अवस्था छ?
हजुर गुरु, आफ्नै चाहिँ हुनुहुन्न अहिले।
अन्तर्जातीय होइन,
हजुर गुरु, अब कस्तो
त्यो देखिन्छ। शुक्र सप्तम भावमा, सूर्यका घरमा, मंगल चाहिँ गएर चतुर्थ भावमा, वैवाहिक जीवनमा चाहिँ आफै नै निर्णय गर्ने स्वभाव देखिन्छ। तर एकदम मेहनती, दुईजनै मेहनती हुनुहुन्छ। कुनै न कुनै योजना काम गरिरहनु भएको छ। तीनटा ग्रह केन्द्रगत छन्। शुक्रबार र शनिबार र मंगलबार 3 दिन चाहिँ यहाँले भोजनको शुद्धि गर्नुहोस्। मंगलबार, शुक्रबार र शनिबार भोजनको शुद्धि गर्ने। सकेसम्म त दिनै राम्रो भोजन खाने हो नि शास्त्रले भनेअनुसार त, तर सधैँ नसक्ने भएकाले हामीले अहिले घटाएर भन्ने गरेका छौँ। तपाईँले होइन, मंगलबार, शुक्रबार र कुन दिन त शनिबार, यो 3 दिन चाहिँ यहाँले साधना गर्नु पर्यो। अब सधैँ त हामीले खान रोक्ने कुरा आउँदैन, तर यो चाहिँ राम्रो दिन हो है तपाईँलाई। मंगल चाहिँ नराम्रो दिन हो, त्यसैले शुक्रबार र शनिबार चाहिँ यहाँको भाग्य उदाउने दिन हो, जीवनलाई राम्रो बनाउने दिन हो। त्यस दिन पनि भोजनको शुद्धि भएन भने राम्रो हुन थाल्दैन। यो ज्योतिष शास्त्रमा प्रष्ट र वेदमा पनि उल्लेख गरिएको छ। र त्यसो हुनाले तपाईँले तयारी गर्नुहोस्। अब अर्को कुरा के छ त भनेदेखि यहाँको लागि मुख्य प्रश्न के होला?
मेरो चाहिँ गुरु यो के कामतिर लाग्दाखेरि चाहिँ बेसी हुन्छ? म चाहिँ पेसाले अहिले गाडी चलाउँछु गुरु।
हो,
अब यही पेसा नै राम्रो हुन्छ कि म अरू कुनै पेसा गर्दा, जस्तै अब म यो लुगा सम्बन्धित काम पनि गरौँ भन्ने मनमा चाहिँ।
यहाँलाई चाहिँ कस्तो छ भने सेतो चिजहरू, दुग्ध पदार्थ, तरल पदार्थ, जेल आइटमहरू भए, अपरेसनका आइटमहरू भए, पानीका कुराहरू भए, होइन, त्यसै गरिकन कपडाका कुराहरू भए, कला कौशलता, नृत्य वाद्यवादनका कुराहरू भए, अनि स्टेसनरीका कुराहरू फाप्छन् भने फलाम चाहिँ सबैभन्दा बढी फाप्छ।
हजुर।
फलामको पार्ट्सहरू, ग्यारेजहरू, होइन, तपाईँले मोबाइलका एक्सेसोरिजहरू, गाडीका एक्सेसोरिजहरू, यी सम्पूर्ण कुरा गर्न सक्नुहुन्छ, सक्ने शक्ति पनि छ। र अलिअलि दुग्ध पदार्थ, तरल पदार्थ मिसिएपछि त्यही चाहिँ यहाँले चाहिँ एउटा ग्यारेज जस्तो बनाएर त्यहाँनिर खानेकुराहरू पनि, त्यही नै पढ्ने कुरा पनि राख्न सक्नुभयो भने जीवन एकदम कहीँ जानु पर्दैन। यी नै जीवन एकदम मजबुत, भविष्य उज्जवल बन्छ र बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। भविष्य फलमा यहाँहरू जोसुकैले जहाँबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 0 25 5 8 8 2 9 9। यी नम्बरहरू खुल्ला छन्। यसमा यहाँले सम्पर्क, सल्लाह, सुझाव, जिज्ञासा, गुनासा राख्न सक्नुहुन्छ। मोबाइल नम्बर 98 62 10 5 8 2 3 3, 98 10 40 37 76, 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएप पनि छ। यहाँहरूले केही त्यस्ता सल्लाह सुझावहरू भएमा हामीसँग यसमा सम्पर्क गर्न सक्नु नै हुन्छ। हाम्रो कार्यक्रम 12 बजे र 3 बजेको समाचार पछाडि पुनः प्रसारण पनि हुन्छ भने यहाँहरूले जहाँबाट पनि हामीसँग जोडिरहनु भएको छ, हेर्नुभयो, तमाम दर्शक महानुभावलाई हृदयदेखि धन्यवाद, आभार। र शिवरात्रि महापर्वको पुनित पावनी अवसरमा विजया एकादशी विजय प्रदान गराउनलाई र शिवरात्रिमा हाम्रो अन्धकार हटाउनलाई यी पर्वहरू आउँछन्। ती पर्वले उज्यालो बनाउन् जीवन भन्ने शुभकामना अर्पण गर्दै प्रविधिमा साथ दिने सन्तोष सिंह, रमेश माझी सहित क्यामेरामा साथ दिने प्रवीण कोइरालाका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।